त धेरैजनाले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको बारेमा बाइबलमा त्यस्तो लेखिएको छैन भनिकन यो कुरोलाई घोर विरोध गर्ने गर्छन् हाम्रो मण्डलीहरूमा पनि। तर तपाईँ अनि मैले अबको दिनमा हेर्दै जान्छौँ कि परमेश्वरले के कुरा बोल्नु भएको छ बाइबलमा, के कुरोहरू लेखिएको छ, पुरानो करार अनि नयाँ करारमा जोड्दै जोड्दै हामी यो कुरालाई हेर्दै जाँदाखेरि परमेश्वरको शक्तिका कुराहरू अनि उहाँले लेख्नुभएको रहस्यका कुराहरू हामी बिचमा प्रकट हुँदै गरेको भेट्टाउँछौँ। मैले यो खण्डहरू अस्ति पनि प्रचार गरेको थिएँ, तर त्यो खण्डबाट म अगाडि लिएर जान चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 1 देखि 6 पद। थेसलोनिकीको पत्र चाहिँ पाउल प्रेरितले लेखेको चिठीहरूमा सबैभन्दा पहिलो चिठी हो। हेर्नुहोस् है। अनि पाउलले यो आतुरीमा अत्तालिएर वा एकदमै के भन्नु अर्जेन्सीमा हतार गरेर, अत्तालिएर भनौँ मतलब भन्दाखेरि पनि सही शब्द होइन, हतार गरेर यो चिठी किन लेख्नु पर्यो पाउल प्रेरितले भन्दाखेरि चाहिँ नि, किनभने बाइबलमा परमेश्वरले जुन चाडहरू मनाउनको निम्ति इजरायललाई भन्नुभएको थियो, त्यो चाडहरू इजरायलले मनाउँदै मनाउँदै आएका थिए। 1500 वर्ष भइसकेको थियो इजरायलले चाड मनाउँदै आएको, सरी 3500 वर्ष। अनि 3500 वर्ष इजरायलले चाड मनाउँदै आइसकेपछि तब चाहिँ के भयो, अब एक्कासी त्यो घटनाहरू घट्नु थाल्यो। स्याडोमा थियो, छाया थियो, अनि छाया चाहिँ के भयो, अब देखिने गरी प्रकट हुन थाल्यो। अनि छाया चाहिँ देखिने गरी प्रकट हुँदाखेरि चेलाले त्यस बेला बुझे परमेश्वरले निस्तार चाड किन मान्नु भन्नुभएको रहेछ, अखिमिरी रोटीको चाड किन मान्नु भन्नुभएको रहेछ, पहिलौटे फलको चाड किन मान्नु भन्नुभएको रहेछ, सबोत अर्थात् सातारको चाड अर्थात् पेन्टिकोस्ट किन मान्नु भन्नुभएको रहेछ, किन चाहिँ त्यो चाडहरूलाई ठहराइएको चाडहरूलाई किन चाहिँ परमेश्वरले अब्जर्भ गर्नुको निम्ति भन्नुभएको रहेछ, चेलाले एक्कासी बुझ्यो। त्यसले गर्दा नि पहिलो शताब्दीको मण्डलीमा अरू चाडहरू थिएन। अहिले जति पनि चाडहरू मण्डलीभित्र थोपिएको छ, यो चाडहरू कुनै पनि थिएन। उनीहरूले यही चाडहरू परमेश्वरको 7वटा चाडलाई अध्ययन गर्थे। प्रभु येशू ख्रीष्टले पनि अध्ययन गर्नुभयो, उहाँका चेलाहरूले पनि अध्ययन गर्थे। त्यस बेलाको पहिलो शताब्दीका मण्डलीहरूले पनि यो चाडलाई बुझे, किनभने यो चाडबाट चेलाहरूले नै प्रभु येशू ख्रीष्टको बारेमा जब बताउनु थाल्यो तब मान्छेहरूले गहिरो रहस्यलाई बुझ्नु थाल्यो। अनि यसो हुँदाखेरि अब निस्तार चाडमा प्रभु येशू ख्रीष्ट मर्नुभयो। पहिलौटे फलको चाडमा उहाँ पहिलो फल बनिकन बौरी उठ्नुभयो। अखमिरी रोटीको चाडभरि उहाँ शुद्धता अनि पवित्रतामा उहाँ बस्नुभयो। उहाँले मरियमलाई पनि आफ्नो शरीरलाई, मरियम मग्दलिनीलाई आफूलाई छुनु दिनु भएन। मरियमले प्रभु येशू ख्रीष्टलाई देख्ने बित्तिकै अत्तालिन्, तर प्रभुले भन्नु मलाई नछौ, किनभने म अझैसम्म पिता कहाँ गएको छैन। तर पछि गइकन 7 दिन बितेपछि, अखमरी रोटीको चाड बितेपछि, अनलिभन ब्रेडको चाड बितेपछि प्रभु येशू ख्रीष्टले फेरि चेलाहरूलाई उहाँलाई छुन दिनुभयो। यसकारण उहाँ चेलाहरूले उहाँसँग बसेर खाए। यसकारण थोमसले गएर प्रभु येशू ख्रीष्टको हातहरूमा खुट्टाहरूमा उहाँले छुइदिए। त्यसले गर्दा हामी के देख्छौँ भने अब यो पनि घटनाहरू घट्यो। त अब चौथो घटना पनि घट्यो। पेन्टिकोसको दिनमा के भयो? पेन्टिकोसको दिनमा अर्थात् सातारको चाडमा 81 अगमबाणी बोलियो वा त उनीहरूले त्यो दस्तुर गरे अनुसार पवित्र आत्मा आउनुभयो अनि चेलाहरू पवित्र आत्माले भरिए। अनि भनिन्छ 120वटा भाषामा चेलाहरू बोले, किनभने 120 जना चेलाहरू थिए अनि विभिन्न राष्ट्रहरूको भाषामा उनीहरू बोले। अब त्यो सँगसँगै त्यसपछि के भयो? अब अर्को चाड कुन चाहिँ आउँछ? अर्को चाड चाहिँ कुन चाहिँ आउँछ? अब के अरे तुरहीको चाड आउँछ। अनि तुरहीको चाडको बारेमा प्रेरित पावलले अध्ययन गर्दै जाँदाखेरि तुरहीको चाडको बारेमा त के लेखिएको छ? म आउँछु फेरि सिनै पर्वतमा गर्जनको साथमा, के अरे तुरही बज्दाखेरि गर्जनको आवाज भयो, म पर्वत डल्लै हल्लियो। अनि के भनिएको छ? परमप्रभु परमेश्वर सिनै पर्वतमा देखा पर्नुभयो। अनि पावल प्रेरितलाई हतार लाग्यो, कतै यो तुरहीको चाड पनि त्यही हिसाब हो भने त सातौँ महिनामा यो चाड आउँछ। अब यो वर्ष आएन भने पनि अर्को वर्ष, अर्को वर्ष आएन भने पनि अर्को वर्ष त आउँछ। यसले गर्दा सबैभन्दा पहिला प्रेरित पावलले थेसलोनिकीको पत्र लेख्यो, जसमा चाहिँ तुरहीको चाडको बारेमा वर्णन गरिएको छ।
अनि यो पहिलो थेसलोनिके 5 अध्यायको 1 देखि 6 म पढ्दैछु। तर भाइ हो, अर्थात् उहाँले मण्डलीलाई लेख्दै हुनुहुन्छ, मण्डली जो चाहिँ ज्योतिमा छ, जसले चाहिँ परमेश्वरको गहिरो कुराहरू बुझेको छ, मण्डलीले धर्मशास्त्रबाट परमेश्वरको गहिरा कुराहरू उनीहरूले पाएको छ, उनीहरूलाई छक्क्याउनु सक्दैन, उनीहरूलाई ढाँट्नु सक्दैन, उनीहरूलाई लट्याउनु सक्दैन, भ्रममा पार्नु सक्दैन। त्यो मण्डलीलाई प्रेरित पाउलले के लेख्दैछ भने, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउँछ। अस्ति मैले भन्दै थिएँ, यो यौम तेरुवा अर्थात् तुरहीको चाडलाई के पनि भनिन्छ, चोर जस्तै लुकाइएको दिन, लुकाइएको दिन। चोरले जसरी भनेर आउँदैन, यो दिन पनि लुकाइएको छ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, मान्छेले चाहिँ के भन्दै गरेको हुन्छ अरे, शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, you are not in darkness. तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तो चकित पार्ने छैन। अरू जातिहरू चाहिँ अन्धकारमा छ, तर ज्योतिका सन्तानहरू चाहिँ अन्धकारमा छैन। यदि ज्योतिका सन्तान भएर पनि हामीलाई थाहै छैन, त्यो त हामीलाई त प्रचारै भएको छैन, त्यो त कहिले हो कहिले भन्दै हात टकटकाउँदै हिँड्दैछ भन्ने नि। हामीले आफूलाई सोध्नुपर्छ, म ज्योतिमा छु कि छुइनँ? You have to question yourself. मैले आफूलाई आफूलाई प्रश्न गर्नु, म ज्योतिमा छु कि छैन? तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, किनभने अन्धकारमा भएकोहरूको लागि चाहिँ त्यो दिन एक्कासी आउँछ। हाम्रो चर्चमा प्रचार हुन्छ नि, एक्कासी आउँछ। त्यो चाहिँ कसको लागि हो? अन्धकारमा भएकोहरूको लागि। अब ज्योतिमा भएकोहरूको लागि चाहिँ त्यो दिन एक्कासी आउँदैन। त्यसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तो चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रात र अन्धकारका सन्तान होइनौ। हालेलुया। तपाईँहरू कतिजना अन्धकारको सन्तान हुनुहुन्छ? हात उचाल्नुहोस् त। थुप्रैले उचाल्नु भयो। Praise the Lord. तपाईँहरू कतिजना ज्योतिको सन्तान हुनुहुन्छ? हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ, अन्धकारको होइन। त्यसले गर्दा हामीलाई कसैले भ्रममा पारेर, लुकाएर, लटपट्याएर, झुटो कुराहरू भनेर तपाईँले मलाई राख्नु पर्दैन। वचन छ तपाईँको अगाडि, बाइबल छ तपाईँको अगाडि, आफै पढ्नुहोस्, आफै बुझ्नुहोस् यो चाडहरूले के कुरा घोषणा गर्दैछ। अनि यो चाडहरू घोषणा गर्ने चाहिँ पृथ्वीको क्यालेन्डर होइन, पृथ्वीमा लेखिएको पात्रो होइन, मान्छेले दुई तिनजना जम्मा भएर बनाएको, राजाले बनाएको पात्रो होइन। यो घोषणा गर्ने चाहिँ नि घाम, जुन, ताराहरू, जसलाई परमेश्वरले उत्पत्तिको 1 अध्यायको 14मै बनाएर भन्नुभयो, तिमीहरू चाहिँ यो चाडहरू घोषणा गर्नेहरू हो। किनभने चाड साधारण कुरा होइन नि त। यो सानो कागजमा लेखिएर संसारभरि ट्र्याक्स जस्तो बाँडेर, पर्ची जस्तो बाँडिएर प्रचार गरिने कुरै होइन। राजाले घोषणा गरेर देशभरि मान्छेलाई कुट्दै सिकाउने कुरै होइन यो। यो चाडहरू चाहिँ के हो भने परमप्रभुको चाड हो। त्यसले गर्दा मान्छेले घोषणा गर्नु मिल्दैन। मान्छेले चाहिँ नि जिउ प्रभु भनेर नि यो चाडहरूलाई हामीले अनुसरण गर्नुपर्छ। यो चाडहरूलाई हामीले हेर्दै जानुपर्छ। यसको प्रोफेटिक, स्पिरिचुअल, अगमबाणीय, आत्मिकी सङ्केत के हो? आत्मिकी, फिजिकल पनि, इभन शारीरिक महत्त्व के छ यो चाडहरूको? हेर्नुहोस् है, हामीले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। किनभने हामी पुजारी हौँ नि त। पहिला हामी के अरे, जब हामी इसाई थिएनौँ, हामी हिन्दू परिवारबाट आएका हौँ। अनि जब हामी इसाई थिएनौँ, हाम्रो घरमा कुनै तिथि मिति जान्नु पऱ्यो भने हामी पुरेत बालाई बोलाइहाल्थ्यौँ। अनि पुरेत बा पात्रो बोकेर आउनुहुन्थ्यो। अनि पात्रो बोकेर आएपछि उहाँले हेर्नुहुन्थ्यो, एकादशी, द्वादशी, त्रयोदशी, मङ्गल, शनिले यहाँ हिर्काएछ, कसले कहाँ चेप्टाएछ, कसले यहाँ मलबासले हानेछ, यहाँ भाटाले दिएछ, यहाँ के भनेर उनीहरूले टक्कै गरेर चाहिँ उनीहरूले त्यो समयहरू निकाल्थ्यो। अनि अहिले पनि चलन छ। तर त्यसको विपरीत परमेश्वरले तपाईँ अनि मलाई पनि पुजारी भन्नुभएको छ। हामी चाहिँ संसारको पुजारी होइन, हामी चाहिँ स्वर्गको पुजारीहरू हौँ। हामी परमेश्वरका पुजारीहरू हौँ। आऊ पूजा राज पुजारी, पहिलो पत्रुस 2:16। हामी पुजारीहरू हौँ, हामी पवित्र जाति हौँ। त्यसले गर्दा परमेश्वरको क्यालेन्डरलाई तपाईँ अनि मैले बुझेन भने कसले बुझ्ने? परमेश्वरको पात्रोलाई तपाईँ अनि मैले बुझेन भने कसले बुझ्ने? ल, हामी अन्धकारका र रातका सन्तान होइनौँ, यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जाग बसौँ र सचेत हौँ। मैले भन्दै थिएँ आजको दिन, यो जुन दिनमा हामी बसिराखेको छ यम तेरुवा, यम तेरुवालाई चाहिँ के भनिन्छ? पश्चातापको दिन पनि भनिन्छ। पश्चातापको दिन परमेश्वरको नजिक जाने दिन हो। हेर्नुहोस् है, अनि परमेश्वरको नजिक जति हामी उहाँको नजिक जान्छौँ, उहाँको क्रोध चाहिँ भलाइमा परिणत हुन्छ। हाम्रो परमेश्वर चाहिँ क्रोध दन्काउन उहाँ इच्छुक हुनुहुन्न, उहाँ रिस गर्नमा ढिलो हुनुहुन्छ, उहाँ माया गर्न दया गर्नमा छिट्टो हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरको यो समयभित्र हामी पस्दै जाँदाखेरि हामी पनि परमेश्वरको न्यायदेखि हामी अनुग्रहभित्र प्रवेश गर्दैछौँ, उहाँको क्रोधदेखि उहाँको दयामा हामी प्रवेश गर्दैछौँ। हालेलुया। अनि यो समय चाहिँ परमेश्वरको नजिक आउने दिन हो। अनि यो महिना चाहिँ यो 10 दिन योम किपुर, आजको के अरे अस्ति हामीले मनायौँ आइतबार बेलुकीदेखि लिएर यम किपुरसम्म 10 दिन छ। यो 10 दिनलाई चाहिँ डेज अफ अ, एकदमै परमेश्वरको भय मान्नुपर्ने दिनहरू भनेर भनिन्छ। अनि यो 10 दिन र त्यसपछि एलुल महिना, यहाँबाट अगाडि गएको महिनालाई चाहिँ हामी एलुल महिना भन्छौँ। एलुल महिना चाहिँ 30 दिन हो। अनि एलुल महिना चाहिँ 30 दिन हो। अनि एलुल महिनाको 30 दिन र आजको 10 दिन मिसाउँदाखेरि, तिस्री महिनाको 10 दिन मिसाउँदाखेरि के भयो? 40 दिन भयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ 40 दिन उहाँ उजाड स्थानमा उहाँ उपवास बस्नुभयो। रब्बी धर्मगुरुहरूले अर्थात् मेसियानिक जुज, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन मानिलिएका छन्, उहाँहरूले के भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्ट चाहिँ यो समयहरूभित्र उहाँ चाहिँ 40 दिनको उपवासमा बस्नुभयो। उहाँ जसै बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा लिइसकेपछि उहाँ नदीको किनारमा जानुभयो, यर्दन नदीको किनारमा गइसकेपछि उहाँले प्रार्थना गर्न थाल्नुभयो। प्रार्थना गर्दाखेरि स्वर्ग उग्रियो, ढुकुरको रूपमा पवित्र आत्मा ओर्ली आउनुभयो। अनि उहाँलाई परमेश्वर पिता अनि पवित्र आत्माले अभिषेक गर्नुभयो। अनि प्रेरित 10:37 भन्छ, यसकारण उहाँले अभिषेक पाइसकेपछि उहाँ असल कार्य गर्दै अनि भूतात्मा दियाबलसबाट पेलिएकाहरूलाई उहाँले निको पार्दै अनि छुटकारा दिँदै हिँड्नुभयो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो। अनि त्यसपछि उहाँ के गर्नुभयो? यो समयहरूमा चाहिँ उहाँ के गर्नुभयो? उपवासको 40 दिनको उपवासमा उहाँ जानुभयो। येशू प्रभुलाई जाँच गरियो। अहिले हामी हेर्दै जान्छौँ, उहाँलाई जाँच गरियो अनि त्यसपछि उहाँलाई एकदम दुःख दियो, सताइयो। उहाँको जीवनको सबैभन्दा ठुलो परीक्षाहरू, शत्रुले खडा गरेको परीक्षाहरू, बाइबलको भर्सहरू लिएर, वचन सम्बन्धी नै लिएर उहाँलाई लडाउनुको निम्ति शत्रुले के गर्यो? परीक्षा जाँच लिएर आयो। अनि प्रभु येशू ख्रीष्ट त्यसमाथि विजयी हुनुभयो। पश्चातापको अर्को शब्द हो, हिब्रू शब्द हो तेसुबा। तेसुबा भनेको चाहिँ मिसिङ the mark. जस्तो हामीले उहिले टार्गेट खेलेका थियौँ अनि टार्गेटबाट बिचमा नलागेर छेउछेउमा लाग्दाखेरि हामीले के भन्थ्यौँ, अब यो मार्क चाहिँ हामी मिसिङ भयो, यो मार्कमा लागेन, यो टार्गेटमा लागेन हामीले भन्थ्यौँ। अनि हामीले हिर्काएका कुरा हाम्रो धर्म कर्मले चाहिँ हामीले गरेको धर्म कर्म जति पनि छ सबै कुरोले चाहिँ टार्गेटलाई मिस गर्यो। अनि परमेश्वरले हामीलाई के गर्नुभएको छ? एउटा समय, एउटा मौका दिनुभएको छ पश्चाताप गर्ने मौका दिनुभएको छ। अनि तपाईँ अनि म चाहिँ फर्केर पश्चाताप गर्ने। हेर्नुहोस् है, तेसुबाको अर्को अर्थ चाहिँ विश्राम पनि हुन्छ। अनि विश्राम गर्नु भनेको चाहिँ सबात, सबात पालन गर्नु भनेको चाहिँ विश्राममा पस्नु हो। यसलाई हामीले ठुलो बनाउनु पर्दैन। विश्राम, हेर्नुहोस् है, हामीले सबै दस्तुरमा के के गर्छ के के गर्दैन त्यो हामीले के अरे सबै कुरो हामीले सबै कुरा मानेर हिँड्नु पनि पर्दैन। यहुदी जातिले सेरेमोनियसली रीतिथितिको हिसाबमा परमेश्वरको वचनलाई उनीहरूले, व्यवस्थालाई उनीहरूले पालन गरे। प्रभु येशू ख्रीष्टले शाब्दिक हिसाबमा परमेश्वरको वचनलाई पुरा गर्नुभयो। Jesus fulfilled the word or the law literally. अनि हामी नयाँ करारको मण्डलीलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ मेरो व्यवस्थालाई कसरी आत्मिक रूपमा पालन गर्नु, आत्मिक रूपमा पालन गर्नु। अनि यसको अर्थ चाहिँ के हो भने जब हामी विश्राममा जान्छौँ, परमेश्वरको व्यवस्थालाई हामी पालन गर्दै गरेका हुन्छौँ। विश्राममा मान्छे त्यस बेला मात्रै साँचो विश्राममा पस्न सक्छ जब त्यो मान्छे चाहिँ नि परमेश्वरसँग एक हुन्छ। तपाईँ अनि मेरो आत्मालाई सृजन हुने परमेश्वरसँग जब हामी एक हुन्छौँ तब मात्र जीवनले विश्राम भेटाउँछ। चर्च गएर जीवनले विश्राम भेटाउँदैन। एक दुईवटा क्रिस्चियन भजन जानेर, प्रभुको प्रार्थना जानेर जीवनले विश्राम भेटाउँदैन। धेरैजना क्रिस्चियनहरू देखेको छु जो चाहिँ नि संसारको मान्छेभन्दा बेसी अतालिराखेको हुन्छ। True rest comes from this union. परमेश्वरसँग जब तपाईँ एक हुनुहुन्छ नि, तपाईँ विश्राममा प्रवेश गर्नुहुन्छ। अनि त्यो एकतामा कसरी आउने त परमेश्वरसँग? जब तपाईँ परमेश्वरले भनेका कुरा तपाईँ मान्नुहुन्छ, अधार्मिकता तपाईँले त्याग्नुहुन्छ। किनभने परमेश्वरले के भन्नुभएको छ भने तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। त्यसको अर्थ के भने नि परमेश्वरको हृदयको सबैभन्दा ठुलो सपना चाहिँ तपाईँ मेरो नजिक आउने हो। तर पापको कारणले गर्दा उहाँ हाम्रो नजिक आउनै सक्नुहुन्न। जस्तो उदाहरणको निम्ति हिजो अस्ति कोभिड भयो, सारा संसारमा कोभिडको बिमारीले तहल्का मचायो। अनि घर घरमा आफन्त इष्टमित्र, आफ्नो प्रियजन, आफ्नो सन्तान बिमारी भए, बिमारी भयो। अनि छोरा वा छोरी चाहिँ भित्र आइसियुमा छ, छोराछोरी आइसियुमा छ, छोराछोरी हस्पिटलको बेडमा लम्पसार परेर लाचार भएर घ्यार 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 भएर छोराछोरी बसिराखेको छ। अनि परिवारले चाहिँ छोराछोरीलाई भेट्नु पाएन, आफ्नै आमाले पनि भेट्नु पाएन। आमाले खिर्कीबाट झ्याल, सानो गिलासको झ्यालबाट यसरी, सिसाको झ्यालबाट यसरी हेर्नु मात्रै पायो कतिवटा हस्पिटलमा। नानी आफ्नो भित्र घ्यार घ्यार भइराखेको छ, तर आमाले हेर्नु पनि पाएन, नजिक जानु पनि पाएन। किन? किनभने डक्टरले मनाइ गर्यो। सारा संसारले के भने यो बिमार सर्छ, यो बिमार सर्छ। पापले नि तपाईँ अनि मलाई त्यसरी नै परमेश्वरदेखि टाढो गराएको छ। पापको जीवनसँग खेल्दा खेल्दा हामी परमेश्वरको नजिक कहिले पनि आउन सक्दैनौँ। त्यसको मतलब नानीलाई भित्र हस्पिटलमा घ्यार घ्यार हुँदै गर्ने अवस्थामा राखेर आमा टाढो उभिनु चाहिँ आमाको सपना योजना हो। आमाले त्यस्तै चाहेको हो। आमाले त्यस्तै भनेको, अँ ठिकै छ ठिकै छ, एकदम राम्रो भयो यो नानी, अटेरी भएको थियो कि राम्रो भयो, अब त हेर्नु भित्र घ्यार घ्यार परेको, म त टाढो नजिक पनि जानु सक्दिनँ, राम्रो भएछ भन्छ कुनै आमाले? कुनै बाउले त्यसो भन्यो होला? हाम्रो चेन्नईमा एउटा घटना घट्यो। छोरा चाहिँ हस्पिटलमा अन्तिम स्टेजमा, अनि छोराको चाहिँ बाउले भिडियो बनाइदिएछ टाढोबाट, अनि भिडियो बनाएर चाहिँ त्यो झ्यालबाट खिचिदिएर चाहिँ आमालाई पठायो। अनि त्यो भिडियो त्यो परिवारको लागि लास्ट भिडियो थियो, अन्तिम भिडियो। त्यो भिडियो पठाएको एक दुई दिनमा छोरा खस्यो। अनि छोरा खसेपछि नि जब त्यो खबर घरमा पुग्यो नि, आमा सक भयो, आमाको होस उड्यो अब। तर आमाले के गर्छ अरे याद छ? डेली बाउलाई नि त्यो भिडियो देखाउँछ अरे, अनि भन्छ छोरा कहिले फर्केर आउँछ? हरेक दिन बाउलाई भन्छ मलाई त्यो हस्पिटलमा लगिदेऊ न, त्यो खिर्की जहाँबाट तपाईँले फोटो खिच्नुभयो, भिडियो खिच्नुभयो, त्यो भिडियो खिचेको ठाउँमा मलाई लगिदेऊ न। अनि बाउले आमालाई लिएर जाँदो रहेछ। अब होस छैन, छोरा छैन भनेर थाहै छैन आमालाई। अनि धेरै महिनासम्म थाहा छैन पछि आमाको के भयो थाहा भएन, तर धेरै महिनासम्म जबसम्म आमालाई थाहा भयो, आमा हरेक बिहान जाँदै त्यो खिड्कीमा गएर नि यसरी छोरा हेर्थ्यो। भित्र कुन बिमारी हो थाहा छैन उसलाई, तर पनि त्यो भित्र बसेको बिमारीलाई नि आमाले के सोच्थ्यो, मेरै छोरा हो। आमाको माया नभएको होइन नि, आमाले उसको शिर सुमसुम्याउनु नखोजेको होइन नि, तर त्यो बिमारले नि परिवारलाई यति साह्रो टाढो बनाइदियो। कतिजनाले त लासलाई हेर्नु पनि पाएन, कतिजनाको लास त प्लास्टिकमा ब्यागमा डल्लो पारेर कर्पोरेसनले लगेर म्युनिसिपालिटीले लगेर जलाइदियो। छोराछोरीहरू आफन्त इष्टमित्रलाई नजिक आउनु पनि दिएन। म तपाईँलाई के भन्दैछु आज, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। जब तपाईँ पापसँग खेल्नुहुन्छ नि, परमेश्वरको मुटु दुख्छ, उहाँको हृदय दुख्छ, उहाँ चाहेर पनि तपाईँको नजिक आउन सक्नुहुन्न, किनभने you carry a deadly disease. तपाईँले एउटा ठुलो बिमारलाई बोकिराखेको हुन्छ। हेर्नुहोस् है, जुन दिन आदमले पाप गरे नि, परमेश्वरले आदमलाई त्यो बगैँचाबाट निकाल्नु भयो। परमेश्वरलाई थाहा थियो अब यो मर्छ अब, तर वर्षौँ वर्ष परमेश्वरको उपस्थितिमा बसेको कारणले नि आदमको शरीरबाट परमेश्वरको महिमा निस्केर जान नि उसलाई मर्न धेरै वर्ष लाग्यो। आजको दिन पनि त्यस्तै हो। तपाईँ अनि म जब पापसँग खेल्छौँ, बिस्तारै परमेश्वरको महिमाले तपाईँ अनि मलाई छोड्न थाल्छ। सबैजनाले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित हुन गएको छ। पापको मूल्य चुकाउने करेन्सी मुद्रा चाहिँ नि महिमा हो। जति तपाईँ पाप गर्दै जानुहुन्छ नि, महिमाले दाम चुकाउँछ। हेर्नुहोस् है, त्यो महिमाले दाम चुकाउँदै जान्छ। परमेश्वर चाहनुहुन्छ तर पनि तपाईँको नजिक आउन सक्नुहुन्न। परमेश्वरले तपाईँलाई हात पसार्नुहुन्छ तर पनि उहाँले तपाईँलाई भेटाउन सक्नुहुन्न, किनभने उहाँको उपस्थितिमा तपाईँ जलेर भस्म हुनुहुन्छ। That's why परमेश्वरले आदम र हावालाई निकालिदिनु भयो। त्यो दिन, त्यो जब उहाँले आदम र हावालाई निकालिदिनु भयो नि, उहाँको आँखामा आँसु थियो त्यस दिन। उहाँ खुसी भएर निकाल्नु भएको होइन। परमेश्वरले के सोच्दै निकाल्नु भएको छ? सायद मेरो उपस्थितिबाट टाढो बस्दाखेरि एक दुई वर्ष भयो भने बाँच्छ कि यिनीहरू, किन मेरो उपस्थितिमा आउँदा यिनीहरू एकै निमेषमा भस्म हुन्छ। परमेश्वर यति साह्रो दयालु हुनुहुन्छ। उहाँले भेडाको कपडा बनाइदिनु भयो, लगाइदिनु भयो, अनि उहाँले भन्नुभयो यो कपडा लगाऊ। त्यसपछि उहाँले बगैँचाबाट निकालिदिनु भयो। तर उहाँहरूको हृदयमा नि तपाईँको सम्झना अझै मेटिएको छैन। उहाँले फेरि अझै पनि भन्दै हुनुहुन्छ, पवित्र हुन, म त तेरो नजिक आइहाल्छु नि। कोभिडबाट जाति हुन, म त तेरो नजिक आइहाल्छु नि। हेर मलाई तेरो केस सुमसुम्याउनु मन परेको छ, तेरो नजिक बसेर तँसँग घन्टौँ बात मार्नु मन परेको छ, तेरो नजिक आइकन मेरो गहिरो कुरा तँलाई भन्नु मन परेको छ। यत्रो वर्षसम्म मैले भन्नु नसकेका कुराहरू म तँलाई भन्नु मन परेको छ। त्यो जाति चाहिँ हुन, you be healed. त्यो जाति हुन, निको हुन त, म त आइहाल्छु नि। धेरैपल्ट हामी भन्छौँ वेयर is God? म तपाईँलाई भन्छु वेयर is no God. परमेश्वर कहाँ हुनुहुन्न र? उहाँ त तपाईँको नजिकै हुनुहुन्छ। तर पापले, अधर्मले गर्दा उहाँ अनि तपाईँ बिचमा एउटा ठुलो घुम्टो एउटा बनिएको छ, एउटा ठुलो पर्खाल खडा भएको छ। पवित्र हौ तिमीहरू, किनभने म पवित्र छु। म आउन चाहँदै हुनुहुन्छ, नजिक नजिक आउन चाहँदै हुनुहुन्छ। उहाँ नजिक आउनुभयो भने नि सबै समस्या समाधान हुन्छ, सबै कुरा समस्या समाधान हुन्छ। मत्ती 11:28, ए सबै थाकेका र बोझले दबिएका मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। विश्राम त्यस बेला आउँछ जब तपाईँ अनि मेरो बोझ, थाकेका कुराहरू जब हामी परमेश्वरको अगाडि राखिदिन्छौँ। हामी चाडहरूको समयमा छौँ अनि चाडहरूको समयमा तपाईँले बाइबलमा अध्ययन गर्नुभयो भने धेरैले के भन्छ भने होइन, व्यवस्था यहुदीहरूलाई। अब नुहाको समयमा हामी गयौँ भने नुहाको समयमा जब हामी हेर्छौँ, नुहाको समयमा अचम्मको प्रकाश परमेश्वरले मलाई दिनुभयो। यो प्रोफेटिक घटनाहरू नुहाको जीवनमा भएको छ। नोहाले त 10 आज्ञा पनि पाएको थिएन, व्यवस्थाको पुस्तक पनि पाएको थिएन, तर नुहाको जीवनमा परमेश्वरले प्रोफेटिक घटनाहरू घटाउँदै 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 जानुभयो। उत्पत्ति 8 अध्यायको 4 पदमा यसरी लेखिएको छ, सातौं महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। हेर्नुहोस् है, सातौं महिनाको 17औं दिन भनेको चाहिँ नि मैले अस्ति भन्दै थिएँ, मोसालाई जबसम्म परमेश्वरले व्यवस्था दिनु भएन, मिश्रमा प्रस्थानको समयमा जबसम्म इजरायलीहरूलाई परमेश्वरले यो निसान महिना चाहिँ तिमीहरूको पहिलो महिना हुन्छ भनेर जबसम्म भन्नु भएन, तबसम्म चाहिँ इजरायलमा चाहिँ कसरी मानिन्थ्यो, तिस्री महिना, अर्थात् यो जुन महिनामा हामी प्रवेश गऱ्यौँ आइतबारदेखि, यो तिस्री महिनालाई चाहिँ पहिलो महिना मानिन्थ्यो। अनि यो पहिलो महिनादेखि हामीले हेर्दै गयौँ भने इजरायलमा त्यसले गर्दा दुईवटा क्यालेन्डर छ। एउटा चाहिँ रिलिजियस क्यालेन्डर छ, त्यो रिलिजियस क्यालेन्डर चाहिँ निसान 1 देखि सुरु हुन्छ। अर्को चाहिँ एग्रिकल्चर क्यालेन्डर छ वा सिभिल क्यालेन्डर भन्ने पनि भन्न सक्छौँ हामी। अनि यो एग्रिकल्चर वा सिभिल क्यालेन्डर चाहिँ कहिले सुरु हुन्छ? तिस्री महिनाको 1 तारिकदेखि सुरु हुन्छ। त्यसले गर्दा यसलाई Rosh Hashanah, head of the year, वर्षको शिर भनेर पनि भनिन्छ। त्यसले गर्दा तिस्री महिनाको पहिलो दिनदेखि हामी यस दिनमा प्रवेश गरेका छौँ। आज चौथो दिनभित्र हामी प्रवेश गरिराखेका छौँ। अनि यहाँ के लेखेको छ भने सातौँ महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। अर्थात् आजको दिन यो तिस्री महिनाको 1 तारिक रोश हसना जुन दिन मनायौँ, योम तेरुवा जब जुन दिन मनायौँ, त्यहाँदेखि सातौँ महिना गन्ती गर्दा चाहिँ कहाँ पुग्छ? निसानमा पुग्छ, निसान महिनामा पुग्छ। अनि निसानको 17औं दिनमा चाहिँ के भएको थियो त उसो भए? परमेश्वर नि गडबडीको परमेश्वर हुनुहुन्न। उहाँले यसो अम्ली अमल डमल गरेर यो दिनमा चाहिँ फादर्स डे राखौँ ल, अमर यो दिन युथ डे, यो दिन मदर्स डे, यो दिन म जन्मेको, यो दिन कुनैको मरेको, त्यस्तो अल सेन्ट्स डे, कुनै के डे, कुनै के डे, परमेश्वरले त्यस्तो मन परी गर्नुहुन्न। परमेश्वरको क्यालेन्डरमा चाहिँ नि तोकिएको दिनहरू छ। अनि संसारमा त्यो तोकिएको दिनहरू नि प्रोफेटिक घटना गर्छ। म तपाईँलाई आजको दिन के भन्दैछु भने यसकारण यो चाडहरूसँग जोडिनुहोस्। निसान महिनाको 17औं दिनमा के भएको थियो त? निसान महिनाको 17औं दिनमा के भयो? यो दिनमा त यहाँ नुहाको समयमा त आरारातका पहाडहरूमा नुहाको जहाज गएर अडिएको छ, अर्थात् पहाडहरू देखा पर्यो, पहाडहरू बनियो। अनि के भयो? परमेश्वरको महिमा त्यहाँ देखा परेको छ। हेर्नुहोस् है, परमेश्वरको शक्ति त्यहाँ देखा परेको छ। अब सातौँ महिनाको 17वां दिनमा के भयो? सातौँ महिनाको 17वां दिनमा चाहिँ यतापट्टि हामीले नयाँ करारमा हामीले हेऱ्यौँ भने सातौँ महिनाको 17औं दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट, निसान महिनाको 17वां दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट पहिलौटे फल भइकन बौरी उठ्नुभयो। हेर्नुहोस् है, आरारातको अर्थ हो कर्स रिभर्स, अर्थात् श्रापलाई उल्टो गरिएको दिन। प्रभु येशू ख्रीष्ट जब पहिलौटे फल भइकन बौरी उठ्नुभयो नि, परमेश्वरले श्रापलाई सधैँको लागि उहाँमा विश्वास गर्ने येशू ख्रीष्टको द्वारा श्रापलाई सधैँको लागि आशिषमा परिवर्तन गरिदिनु भयो, आशिषमा परिवर्तन गरिदिनु भयो। हेर्नुहोस् है, कति मजाको कुरा छ है हजुर। छाया यता नुहाको समयमा छाया देखा पर्यो, यता परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पहिलोचोटि फल बनाइकन बौरी उठाउनु भयो। अब त्यसपछि हामी यता जान्छौँ। उत्पत्ति 8 अध्यायको 5 पद, उत्पत्ति 8 अध्यायको 5 पद। दशौं महिनासम्म पानी लगातार घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। कति मजाको कुरा छ। कति महिना भएको थियो, नोआ र उसको सन्तानले डाँडाको टाकुराहरू नदेखेको, तर डाँडाको टाकुराहरू देखा पर्दा नि नोआ र उसको सन्तानमा के आयो? There is hope, आशा छ। हामी फेरि यो पृथ्वी फेरि हिँडुल गर्ने रहेछौँ। हाम्रो लागि मजाको आशा रहेछ, किनभने डाँडाको टाकुराहरू अब देखिँदैछ। God's promise is there. परमेश्वरले भन्नुभयो पानी सिद्धिन्छ। कतिजना भित्र सायद उनीहरूको बात पनि मार्थ्यो होला, खै यो पानी रोकिएन भने, यो पानी बढेको बढेको भयो भने त भोकले मर्छ। उहाँको छोराले, छोराछोरी, छोरा बुहारीले भन्यो होला, पापा ओ आपा, अब त खै 10 दिन 15 दिनको मात्रै खानेकुरा छ त हौ, छैन त यस्तो जाउलो त मर्छ त आपा। तर त्यो कुराहरू गर्दै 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 नि परमेश्वरको प्रतिज्ञामा जब उनीहरू उभिए, जब उनीहरू परमेश्वरको प्रतिज्ञा भन्नुभएको, परमेश्वरले भन्नुभएको कुरामा उभिए नि, तब के भयो? पहाडका टाकुराहरू देखा परे। That is promise. परमेश्वरले भन्नुहुन्छ मेरो प्रतिज्ञा मैले बिर्सिएको छैन, म तिमीहरूका फेरि देखा पर्नेछु, म जस्तै अर्को सल्लाहकार म तिमीहरूलाई दिनेछु, म तिमीहरूलाई एक्लो छोड्ने छैन, म तिमीहरूलाई टुरा छोड्ने छैन। 10औं महिनाको पहिलो दिन के हो याद छ? सबोत। सिवान महिनाको पहिलो दिन। सिवान महिनाको पहिलो दिन के हो? पेन्टिकोस्टको दिन। हेर्नुहोस् त, परमेश्वरले गल्ती गर्नुहुन्न नि। यतापट्टि उनीहरूले 10औं महिनाको पहिलो दिनमा उनीहरूले पहाडको टाकुरा देख्दैछ, फुलहरू फुलेको छ, कता कता पहाडको टाकुराहरूमा फुल फुलेको फुलहरू देखा पर्न थाल्यो। हेर्नुहोस् है, कति मजाको कुरा छ। अनि यतापट्टि के हुँदैछ? यतापट्टि नयाँ करारमा पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आउनुभयो। आज म तपाईँलाई गहिरो रहस्य भनिदिउँ। गहिरो रहस्य उत्पत्ति 8:8-12। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। अरे ढुकुर पवित्र आत्माको चिनो हो। नोआले ढुकुर उडाउँदैछ, यता नयाँ करारमा ढुकुर देखा पर्दै हुनुहुन्छ। वाह, हेर्नुहोस् त, त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकाले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा पानी अझै थियो। तब तिनीहरूले हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो? साँझमा कहिले अरे? साँझमा। यसको पनि गहिरो रहस्यहरू छ, अब कुनै दिन पछि तपाईँहरूसँग सेयर गरौँला। हेर्नुहोस् है, साँझमा ढुकुर फर्क्यो, दिनभरि घुमिबस्यो पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउ, माथिदेखि तल, कालिम्पोङदेखि दार्जिलिङ, दार्जिलिङदेखि काठमाडौँ, काठमाडौँदेखि सिक्किम, सिक्किमदेखि डुवर्स, डुवर्सदेखि जयगाउँ, जयगाउँदेखि भुटान। है, अहिलेको हाम्रो भाषामा भन्नु हो भने नि सारा नेपाली जाति बस्ने जगतहरूमा ढुकुर उडेको उडेकै उडेको उडेकै उडेको उडेकै उडेको उडेकै उडेको उडेकै उडेको उडेकै पवित्र आत्माले संसारभरि यस गरी मनराइकन उहाँको छोराछोरीलाई तयार पार्दै हुनुहुन्छ। जुन पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्लाउनु भयो, त्यस दिनदेखि पवित्र आत्माले कहिले नछोड्ने गरी उहाँको छोराछोरीलाई उहाँले समातेर बस्नु भएको छ। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। यीशु जस्तै उहाँले सल्लाह दिनुहुन्छ, उहाँ जस्तै सल्लाहकार, सम्झना दिलाउने परमेश्वर, अनि उहाँ साथमा हुनुहुन्छ। हामी टुरो अनुभव गर्दैनौँ, हामी एक्लो अनुभव गर्दैनौँ, किनभने पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु। साँझमा ढुकुर तिनीका फर्केर आयो। त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। अनि तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठायो, तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। तपाईँलाई थाहा छ, एक दिन पवित्र आत्मा उठाएर लगिनुहुन्छ। हजुर, पवित्र आत्मा उठाइ लगिनुहुन्छ अनि उहाँ सँगसँगै विश्वासीहरू पनि उठाइ लगिन्छ। त्यो दिन चाहिँ डरलाग्दो दिन हुन्छ अविश्वासीहरूको लागि। घृणा गर्दै, कुरै नबुझिकन विरोध गर्दै हिँड्नेहरूको लागि चाहिँ एकदमै डरलाग्दो दिन हुन्छ। त्यसले गर्दा बुझ्नुहोस् यो दिनहरू। त्यसपछि के भयो?
8:13 हामी अब कहाँ आइपुग्यौँ? निस्तार चाड पनि सक्यो, हामीले अखमिरी रोटीको चाड पनि सक्यौँ नुहाको समयमा। त्यसपछि हामी कहाँ के सक्यौँ? हामीले पेन्टिकोसको चाड अर्थात् सातारको चाड पनि सक्यौँ। अब हामी अर्को चाड कुन चाहिँमा जान्छौँ? हामी तिस्री सातौँ महिनाको चाडमा जान्छौँ। 8 अध्यायको 13 पद, नुहाको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले आफ्नो जहाजको छत उगारेर हेरे, जमिन सुक्खा थियो। कहिले? तिस्री महिनाको पहिलो दिन, एक वर्षको पहिलो महिनाको पहिलो दिन। पहिलो महिना भनेको चाहिँ तिस्री हो, त्यति बेला मैले भन्दैछु। पछि गएर चाहिँ निशान चाहिँ पहिलो महिना भएको, तर यति बेला चाहिँ हामीले बुझ्दै गर्दा तिस्री बुझ्नुपर्छ। तिस्री महिनाको पहिलो दिन चाहिँ के भयो? नोआले छत उगारे। कम लर्ड जिजस, प्रभु येशू तपाईँ आउनुहोस्। दुलही अनि आत्माले भनुन्, प्रभु तपाईँ आउनुहोस्। नोआले जसरी छतलाई उगारे, मण्डलीहरूको छत उगार्ने दिनहरू हो यो। मण्डलीहरूको बन्द भएका त्यो छतहरूलाई, बन्द भएको हाम्रो समाजलाई, हाम्रो सोचाइलाई, हाम्रो विचारलाई बन्द गरेर राखेका झ्यालहरू सबै छतहरू खोलेर स्वर्गलाई निम्त्याउने दिनहरू हो यो। We live in an open heavens environment. स्वर्ग उग्रिएको ठाउँभित्र बस्नका निम्ति परमेश्वरले तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। स्वर्ग उग्रिएको ठाउँभित्र राज्य गर्न परमेश्वरले तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। स्वर्ग उग्रिएको ठाउँमा जिउनको निम्ति परमेश्वरले तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले एउटा अगमबानी बोल्नुभयो। उहाँले के भन्नुभयो याद छ? मानिसको पुत्रको आगमन नोआको समयमा जस्तै हुन्छ। धेरैपल्ट हामी के सोच्छौँ भने पाप अधर्म बढेर जानेछ मात्रै सोच्छौँ, तर यहाँबाट हामीले के देख्यौँ भने नोआको समयमा जस्तो घटना घट्यो, नोआ जसरी हिँडेर सुक्खा जमिनमा पसे, नोआको जीवनमा परमेश्वरको प्रतिज्ञा फेरि यस अनि आमेन भयो, नोआको जीवनमा परमेश्वरको फलदायीपना पूर्णतामा देखा परे, फुलनेसमा देखा पर्यो। त्यसरी नै प्रभु येशू ख्रीष्टको आगमनको अगाडि मण्डलीमा परमेश्वरको महिमा पनि पूर्णतामा देखा पर्न थाल्छ। मण्डली चापार चुपुरमा बस्नु पर्दैन। मण्डली चाहिँ नि शिलाबाला बटुलेर बस्नु पर्दैन। मण्डली चाहिँ नि सानो सानो अभिषेकलाई खोज्दै कसले मेरो टाउकोमा हात राख्छ प्रार्थना गरिदिनुहोस् न भन्दै हिँड्नु पर्दैन। मण्डली चाहिँ नि पूर्णतामा पस्ने दिनहरूभित्र हामी त्यो समयहरूभित्र पस्दैछौँ। नोआ जब जमिनमा प्रवेश गर्यो, बाइबलले भन्छ जमिन के भएको थियो? सुक्खा भइसकेको थियो। पानी कहाँ गयो थाहा छैन। पानीको बदली नोआले के देख्यो? इन्द्रेणी मात्रै देख्यो। अनि परमेश्वरले नोआसँग एउटा नयाँ करार बाँध्नुभयो, अब म पृथ्वीलाई पानीले कहिले पनि नष्ट गर्ने छैन। प्रभु येशू ख्रीष्टको आगमन कसरी हुन्छ? परमेश्वरको करार मण्डलीमा पुरा हुँदै गरेको हुन्छ। परमेश्वरको प्रतिज्ञा मण्डलीमा पुरा हुँदै गरेको हुन्छ। मण्डलीले आश्चर्य कर्महरू देख्नेछ। के खाउँ के खाउँ भएर भित्र माया लाग्दो भएर अब त यो बाढले, यो हुरी बतासले, आँधी बेरीले, अमेरिकामा हुँदै गरेको त्यो के अरे एन्टी क्रिस्चियन एक्टिभिटिजले, भारतमा हुँदै गरेको इसाईहरूको विरुद्ध जुन सतावट छ, नेपालमा कैद पारेर पास्टरहरूलाई राखिएको छ, अनि जुन सतावटबाट अहो यस्तो त डरलाग्दो सतावट आउँदैछ भनेर कतिजना बोल्न पनि छोडिदिएको छ, कतिजनाले प्रचार गर्न छोडिदिएको छ। मण्डलीमा त लुकेर बस्नुपर्छ। कतिजनाले के भन्दैछ, जियो और जिने दो। तर म तपाईँलाई भनिदिउँ, मण्डली चाहिँ आफ्नो महिमाको नि त्यो पराक्रममा, त्यो पराकाष्ठमा, त्यो फुलनेसमा, त्यो पूर्णतामा मण्डली पुग्छै पुग्छ। किनभने परमेश्वरले भन्नुभएको छ नोआको दिनमा जस्तै हुन्छ। तपाईँले म त्यो पूर्णतामा जिउन परमेश्वरले तपाईँले मलाई बोलाउँदै हुनुहुन्छ। एजरा 3 अध्याय म अध्ययन गर्दै थिएँ। एजरा 3 अध्याय, उनीहरू एकदम डराएर बसेको थियो। एजरा अनि इजरायलीका दलहरू, यहुदा अनि यरूशलेमका बासिन्दाहरू एकदमै डराएर बसेको थियो, किनभने वरिपरि शत्रु नै शत्रु, शत्रु नै शत्रु, कोही त बाहिरका शत्रु, कोही भित्रका शत्रु। अहिलेको परिस्थिति जस्तै बाहिरको शत्रु त छँदैछ, तर मण्डलीभित्र पनि शत्रु छ। मण्डलीमा सही कुरा जान्न नदिनको निम्ति नि चिठी पत्र काट्दै विश्वासीलाई तर्साउँदै डर देखाउँदै बस्ने मान्छेहरू छ। हेर्नुहोस् है, त्रास चाहिँ नि बाहिरबाट पनि आउँदैछ, भित्रबाट पनि आउँदैछ। एज्राको समयमा एक्ज्याक्टली त्यस्तै भएको थियो। एज्राको समयमा नि उनीहरू डराइराखेको थियो, तर्सिराखेको थियो, के गर्ने कसो गर्ने, परमेश्वरको भवन त बनाउने बेला आयो, परमेश्वरको मन्दिर बनाउने बेला आयो, मन्दिर लत्थालिङ्गै भएको छ, मन्दिर बनाउने कोही पनि छैन। नबुकदनेजरले मन्दिरलाई बाङबुङ बनाएर गएको छ, अब कसले मन्दिर बनाउने? एज्रा 3 अध्याय, साह्रो मिठो कुरा छ। एक दिन यस्तो भयो अरे, उनीहरू लुक्दै गरेको ठाउँ, उनीहरू लुकेको ठाउँबाट उनीहरू निस्किनु थाले अरे। फटाक फुटुक फटाक फुटुक, एउटा मण्डलीबाट 10-15 जना, अर्को मण्डलीबाट 10-15 जना। मैले तपाईँलाई 10-15 जना चाहिँ मण्डली छोडेर निस्किनुहोस् भनेको होइन है, तपाईँहरूलाई परमेश्वरले प्रकाश दिँदै हुनुहुन्छ। मण्डलीको सबैले प्रकाश पाउनुपर्छ भन्छ होइन, फेरि नभन्नुहोस् हाम्रो मण्डलीले त बुझ्दै बुझ्दैन। ठिकै छ, उहाँहरूको समझ परमेश्वरले त्यति नै राखिदिनु भएको हो। उहाँहरूलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, किनभने समझ खोल्ने चाहिँ माथि परमेश्वर हुनुहुन्छ। उहाँले नै समझ बन्द गरिदिनु भयो भने नि संसारको कुनै बाउले पनि खोल्नु सक्दैन। त्यसले गर्दाखेरि उहाँले समझ दिनुहुन्छ, त्यति नै हो समझ। पहिला मैले झगडा गर्थेँ, म पनि त्यस्तै थिएँ, किन बुझ्दैन हजुर। एकपल्ट एउटा चर्चमा त्यस्तै भयो, हामीले वर्सिप स्कुल पढायौँ। वर्सिप स्कुल पढाइसकेपछि बिचरा तातिएर चर्चमा गयो, अनि ग्रेजुएसन पछि तातिएर चर्चमा गएर आज चाहिँ म यस्तो वर्सिप गर्छु कि भनेर चर्चमा एकदम गिटार लिएर अगाडि गयो बिचरा। अनि के भयो, चर्चमा त एकदम वर्सिप सुरु गर्छ, चर्चको त मान्छेहरू मरेको जस्तो ए आफै जबरजस्तै सास फेर्दै गरेको, कोही अक्सिजन नबसे जस्तो भइरहेको रहेछ। किनभने त्यस बेला पहाडमा नि आराधनाको माहौल थिएन, पहाडमा आराधनाको वातावरण थिएन। पहाडमा चाहिँ नि आराधनाको वातावरण पछि आएको। पहाडमा चाहिँ कस्तो खालको कुराहरू थियो भने नि, यो ड्रम सेट चाहिँ शैतान हो, कि चाहिँ यो ड्रम सेटलाई भित्र हाल कि चाहिँ मलाई हाल, यो चर्चभित्र दुईटा शैतान चाहिँ बस्नु पाउँदैन, दुईटा शैतान त होइन, यो कि चाहिँ यो शैतान बस्छ कि म बस्छु, दुईजना चाहिँ यो चर्चभित्र बस्नु पाउँदैन। त्यस्तो भन्ने मान्छे हाम्रो कानले सुनेका छौँ। हेर्नुहोस् है, हाम्रो कानले के पनि सुनेका छौँ भने नि, यो आराधना गर्दाखेरि नि एकजना आमाकोमा पुग्यौँ हामी, एकदम छुच्ची आमा, तर चर्चको ठुलो अगुवा हुनुहुन्थ्यो। यो आराधना गर्दै जाँदाखेरि जोर जोरले बजाउनुपर्छ अरे, अनि बेस गिटार को तार पनि चुटाउनुपर्छ अरे हो। हामीले केही पनि भनेनौँ, किनभने हामीमा पनि शिक्षा पनि थिएन। बिचरा जति जान्यो बटुल बाटुल पारेर हामीले बिस्तारै सिकाउँदै थियो त्यति बेला। अनि गिटारहरू माग्नु जाँदाखेरि चाहिँ उहाँको चर्चमा चाहिँ दामी दामी गिटारहरू थियो, उहाँले त्यसो भन्नुभएको, हाम्रो त हुँदैन, हाम्रो त गिटारको तार सबै चुटाइदियो भने। र पनि हामीले गिटार सिटार खोजेर तानतुन पारेर रिबिन, हाम्रोमा बेल्ट पनि थिएन, रिबिनले गिटार कसेर त्यसपछि त्यो भित्र त्यो गिटारको ज्याक हाल्ने पनि भित्र पसिहाल्थ्यो, के अरे छप्परमा लगाउने धिब्री, टिनको धिब्री लगाएर त्यसपछि ज्याकलाई बल्टुले कसेर त्यसपछि हामीले गिटारको ज्याक हाल्ने बनाएको थियौँ। अनि एकछिन बजाएपछि त यो त नि यो घुचुक त मर्ने गरी दुख्थ्यो, किनभने रिबिन त हो। हेर्नुहोस् है, त्यति बेला गिटारहरू गरौँ गरौँ हुन्थ्यो। अनि त्यसरी आराधना गर्नु थाल्यौँ। शिक्षा थिएन हामीलाई, जति सिकाए त्यति नै हो। र पनि जति प्रभुले दिनुभएको छ हामीले गर्दै गयौँ, जति प्रभुले सिकाउनु भएको छ त्यो गर्दै गयो विश्वासयोग्यता साथमा। पछि गइकन नि पहाडमा सबै मण्डलीहरूमा आराधना गर्नु थाल्यो। आराधना नगर्ने मण्डली कुनै पनि छैन। हेर्नुहोस् है, आराधना दललाई घृणा गर्ने, खिसी गर्ने, आराधना दलको विरुद्धमा चिठी काट्ने मण्डलीहरू पनि आजकल आराधना चाहिँ गरि नै राखेको छ। प्रेज the lord, प्रभुको महिमा होस्। हेर्नुहोस् है, हामी त्यस्तो डर अनि त्रासमा बस्नु पर्थ्यो। अनि यो घटना के भएको छ, उनीहरू फटाक फुटुक फटाक फुटुक निस्किनु थाल्यो। फटाक फुटुक निस्किँदैन नि उनीहरूले के गर्यो, सबैभन्दा पहिला के गर्यो, लुकेको ठाउँहरूबाट निस्क्यो। हालेलुया। परमेश्वरले आजको दिन तपाईँ धेरैजनालाई लुकेको ठाउँबाट निस्किन लाउँदै हुनुहुन्छ। धेरैजनालाई नि परमेश्वर आजको दिन तपाईँलाई भन्दै निस्कि। गिदियोन लुकेको थियो नि ओढारमा, दाख पेल्नुपर्ने कोलमा त के गर्यो उसले जौलाई ढुट्याउँदै रहेछ। हेर्नुहोस् है, मान्छे जब लुक्छ नि के के गरी पठाउँछ पठाउँछ, दिमागले काम गर्दैन लुकेको ठाउँमा बसेको मान्छेहरू। गिदियोन त्यस्तै भयो। अनि तर लुकेको ठाउँबाट निस्किन थालेछ यिनीहरू। यो जाति नि फटाकफुटुक निस्किन थाल्यो। यो दिनमा परमेश्वरले तपाईँ मलाई त्यसरी नै बोलाउँदै हुनुहुन्छ, यसरी नै बोलाउँदै हुनुहुन्छ। किनभने येशू प्रभुको मण्डली चाहिँ नि एउटा लोकल चर्च होइन। प्रभु येशू ख्रीष्टको मण्डलीमा चाहिँ नि सबै चर्च मिलेको हुन्छ। प्रभु येशू ख्रीष्टको मण्डलीमा चाहिँ नि विभिन्न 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 समुदाय, सम्प्रदाय, विभिन्न रङ रूप, भेष भाषा, जाति जाति, थेप्चे नेप्चे, पुड्के डल्ले, सबैलाई परमेश्वरले गाभ्नुहुन्छ, जोड्नुहुन्छ। अनि येशू ख्रीष्टको एउटै सिङ्गो दुलही तयार हुन्छ। अनि यो घटना चाहिँ म तपाईँलाई भन्दैछु, यो घटनाहरू अब हुँदैछ यो दिनमा। त्यसले गर्दा मेरो लागि पनि यो वचन हो। जब प्रभुले कसैलाई छोडिदे भन्नुहुन्छ नि, हामीले जान दिनु सक्नुपर्छ। विश्वासी मेरो पेवा होइन, मुख्य गोठाला त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मैले हक डक देखाएर विश्वासीलाई रोकेर हुँदैन, मैले डर देखाएर त्रास देखाएर विश्वासीलाई रोकेर हुँदैन। यदि तपाईँ अनि ममा प्रभु येशू ख्रीष्टको हृदय छ भने उहाँको क्रुसमा चढ्ने बेलामा नि उहाँ सबै चेलालाई छोडेर गयो त। प्रभु येशूले चिठी काट्नु भएन, लाखेस लाखेस ऐ चिठी काट त, म यहाँ नेपालमा भएको सबै मण्डलीलाई चिठी काटेर चाहिँ यो 12 जनालाई चाहिँ कुनै मण्डलीमा आउनु नदिनु भनेर लेखिन त के र? नेपाल इसाई सङ्घको अध्यक्ष भएको म त्यसै हो, मलाई छोडेर जाने हो? अटेरीहरू, बाघीहरू, ढिटहरू, तिमीहरूलाई लाखेस हेर्न, मैले दिएको रोटी खाने, 7000 रोटी खाँदा त खुसी, आमा दारा देखाउँदै खाएको होइन, 5000ले रोटी खाँदाखेरि माछा टोक्ने को हो त्यो? तिमीहरू होइन? पर्खिस म बाउरे उठौँ न। प्रभुले भन्नुभयो, भन्नु भएन नि। प्रभु येशू ख्रीष्टले त क्रुसमा भन्नु, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। That's a true leader. मेरो मोडल चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु क्षमा गरिदिनुहोस्। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। रोक्नुहुन्न उहाँले, उहाँले रोक्नुहुन्न, उहाँले चुपचाप छोडिदिनुहुन्छ, चुपचाप छोडिदिनु। तपाईँ जब भन्नुहुन्छ नि म आजदेखि चर्चमा जानु पऱ्यो, प्रभुले कहिले पनि तपाईँलाई कर गर्नुहुन्न, चुपचाप छोडिदिनुहुन्छ। हामी परमेश्वरका गोठालाहरूले पनि यो कुरा सिक्नुपर्छ। जति तपाईँले बाँधेर राख्नुहुन्छ नि तपाईँको मन त्यति नै दुख्छ। अब बिस्तारी म तपाईँलाई एउटा अगमबानी कुरा भनिदिउँ। यो वर्ष 5783 वर्ष चाहिँ बिस्तारी भेडाहरूलाई मुख्य गोठालालाई जिम्मा लगाउने वर्ष हो। यो भन्दै जाँदा एउटा अगमबानी परमेश्वरले दिँदै हुनुहुन्छ। अझै धेरै गोठालाहरूलाई म मेरो राज्यमा बोलाउँछु परमेश्वरले भन्दै हुनुहुन्छ। अर्थात् म उठाउँछु। फिजिकल डेथ हुन्छ, उनीहरूको स्वर्गरोहण हुन्छ, उनीहरू कतिजना मर्छन्। अनि धेरैजना तितर बितर भएका भेडाहरूलाई म बटुल्छु परमेश्वरले भन्दै हुनुहुन्छ। धेरै नयाँ लिडर्सहरू खडा भएको म देख्दैछु यस वर्ष। धेरै जवान नयाँ नयाँ लिडर्सहरू परमेश्वरले मण्डलीका गोठाला गर्नको निम्ति परमेश्वरले यस गरी यो दिनहरूमा खडा गर्दै हुनुहुन्छ। तयार हुनुहोस् जवानहरू पनि। त्यसको अर्थ जबरजस्ती गएर खोज्ने होइन, जबरजस्ती गएर आफ्नो औदा खोज्नु पर्दैन। दाउदको जीवनमा परमेश्वरले अभिषेक दिनुभयो। जब समय आयो परमेश्वर आफैले दाउदलाई सिंहासन पनि दिनुभयो। तपाईँले बल गर्नु पर्दैन, बल गर्नु पर्दैन। आफ्नो सिनियर लिडरलाई उछिट्याएर 2-3 घर, त्यो परमेश्वरको इच्छा कहिले पनि होइन। चुपचाप बस्नुहोस् अनि परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्दै जानुहोस्। हेर्नुहोस् है, अनि परमेश्वरले मण्डलीमा नै एउटा नयाँ काम गर्दै हुनुहुन्छ। यो वर्ष नयाँ कामको वर्ष हुन्छ।
हालेलुया। रिबा शाखा दाना शाखा थारियाला राबाला बासी। अनि उनीहरू बाहिर लुकेकोहरू बाहिर आएर के गरे रे? सबैभन्दा पहिला के गरेछ? उनीहरूले छाप्रोबासको चाड मनाएछ। हामी छाप्रोबासको चाडमा हामी प्रवेश गर्दैछौँ। It's a feast of tabernacles. छाप्रोबासको चाडमा प्रवेश गर्दा नि आँट आएछ उनीहरूलाई। आँट किन आएछ भनेको छ नि, God will tabernacle among men. परमेश्वरले नि छाप्रोमा चाहिँ नि मान्छेहरूलाई भेट्न आउनुहुन्छ। परमेश्वरले इजरायलीहरू जब मरुभूमिमा डुल्दै हिँड्दै थियो, छाप्रोबासको चाडमा परमेश्वर आउनुहुन्थ्यो अनि इजरायलीहरूसँग बास गर्नुहुन्थ्यो। यद्यपि अरू समयमा पनि बास गर्नुहुन्थ्यो, तर विशेष म्यानिफेस्ट प्रेजेन्स, देखिने अभिषेक अनि शक्ति चाहिँ छाप्रोबासको दिन उनीहरूले अनुभव गर्थे। अनि जसै उनीहरूले त्यो छाप्रोबासको चाड मनाए, उनीहरूमा बल आयो, ताकत आयो, आँट आयो। कहाँबाट? अनि त्यसले गर्दा दोस्रो वर्षदेखि, पहिलो वर्ष उनीहरूले छाप्रोबासको चाड मनाए, दोस्रो वर्ष दुईजना मान्छे खडा भए। यरुबाबेल, यरुबाबेल भनेको चाहिँ नि बेबिलोनमा रोपिएको भनेको, सियाल्तिएलको छोरा भनिएको छ। तर कतिवटा के अरे इतिहासको पुस्तकले के भन्छ भने सियाल्तिएलको छोरा थिएन अरे। अनि जेरुबाबेल चाहिँ नि उसको भतिजो, यरुबाबेल चाहिँ उसको भतिजो हो, उसको आफ्नै छोरा चाहिँ होइन। यरुबाबेल चाहिँ हेलित मान्छे, बेबिलोनमा जन्मिएको। कारावासको समयमा नि इजरायलीहरू बेबिलोन गएको बेलामा, नेबुकदनेजरले लगेको बेलामा नि सेल्तियलबाट चाहिँ नि सेल्तियलको घरानामा चाहिँ यरुबाबेल जन्मिएको। अझै मजाको कुरा म तपाईँलाई भनिदिउँ, यो यरुबाबेल चाहिँ को हो भने नि यस्तो खालको मान्छे हो जसलाई चाहिँ नि के अरे अगमवक्ताहरूले चाहिँ श्राप बोलेको थियो दाउदको परिवारमा। अगमवक्ताहरूले दाउद, किन दाउदले गल्ती गर्दै गयो, त्यस कारणले गर्दा अगमवक्ताहरूले दाउदको परिवारमा श्राप बोलेको थियो। दाउदको छोराहरू, सोलोमनको पछिको छोराहरू एकदम नराम्रो भएर गए कतिजना, रेहोबामहरू, त्यसले गर्दाखेरि श्राप बोलेको थियो। तर यो छोरा, यो जेरुबाबेल चाहिँ श्रापको बिचबाट निस्किएको मान्छे हो। आज तपाईँलाई मान्छेले श्राप दिएको होला, तपाईँलाई नि मान्छेले नराम्रो शब्दहरू भनेको होला, तपाईँको साथै आफ्नो बाउआमा पनि छैन होला, एउटा चिनारी पनि छैन होला। यो चाडको दिनमा परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, म तँलाई खडा गर्छु, म तँलाई तयार पार्छु। त बेबिलोनमा रोपिएको त किन के भयो त, त्यो त्यहाँ भयो त के भयो? त्यो पाप अनि अधर्मको बिचमा जन्मिएको भए त के भयो? तेरो आमाले दिनरात वेश्यावृत्ति गरेर हिँड्दै थियो, अनि तैँले तेरो घरमा चाहिँ दिनरात आमाको अरू लभर्सहरू, अरू प्रेमीहरूसँग आमा सुतिराखेको त्यस्तो परिवेशमा, त्यस्तो भत्ताभुङ्ग भएको घरमा, तेरो बाउ दिनरात मातेर आउने घरमा, तेरो वरिपरि छरछिमेकी हेर्दाखेरि छाडापनले, व्यभिचारले, घिनलाग्दो कुराहरूले, ड्रग्स अनि त्यसपछि नराम्रो कुरोले भरिएको परिवेशमा तँ हुर्किएको भए त के भएर? आजको दिन म तेरो जीवनमा नयाँ कार्य गर्नेछु। आजको दिन त बेबिलोनमा रोपिएको भए पनि के भयो त? तँलाई म खडा गर्नेछु, परमप्रभुले भन्दै हुनुहुन्छ। तपाईँ यरुबाबेल हुनुहुन्छ। तपाईँको परिवेशलाई नहेर्नुहोस्, तपाईँको फ्यामिली हिस्ट्रीलाई नहेर्नुहोस्, तपाईँको विगतलाई नहेर्नुहोस्, तपाईँको जीवनको नराम्रो कुरालाई नहेर्नुहोस्, परमेश्वरलाई हेर्न थाल्नुहोस्, परमेश्वरलाई हेर्न थाल्नुहोस्। हेर्नुहोस्, त्यसपछि यरुबाबेल चाहिँ उसँग चाहिँ कोसँग मिल्यो? यहोशूसँग मिल्यो। येशुआ, येशुआको अर्थ हो उहाँले उद्धार गर्नुहुन्छ। अनि उनीहरूले मन्दिर पुनर्निर्माण गर्नु थाले। अब जसै उनीहरूले मन्दिर निर्माण गर्नु थाल्यो, अब विरोध सुरु भयो। तपाईँ सोच्नुहुन्छ चाड मनाउँदा के साह्रो विरोध गरेको, हामीले परमेश्वरको चाडहरू मनाउँदा के साह्रो विरोध गरेको, आमामामा फादर्स डे सुटुक्कै चर्चमा हाल्दा त गरेन त, मदर्स डे सुटुक्कै हाल्दा गरेन त, भ्यालेन्टाइन्स डे, रोज डे गरेर हामीले चर्चभित्रकै बहिनीहरूलाई, दादाहरूलाई गुलाबको फुल दिँदा त केही पनि भनेन त कसले। हजुर, कसले त, कस लिडरले त यसो पो भन्दै धाप मार्दै yes well done very good carry on पो भने। हजुर, कसैले नराम्रो विरोध गरेन त। चाड मनाउँदाखेरि अनि मन्दिर निर्माण गर्दै गर्दै चाहिँ अब किन विरोध आयो? जब तपाईँ मन्दिर निर्माण गर्ने कार्यमा प्रवेश गर्नुहुन्छ नि, विरोध सुरु हुन्छ।
यहाँ एक झुन्ड मान्छे खडा भयो। अब हेर्नुहोस् है, कति भित्र कति बाहिरको सबै झुन्ड अब खडा भए। त्यसपछि के गरेछ, अहिलेको परिवेशमा भन्नु हो भने एकदम ठुलो मान्छेहरूलाई प्रेस विज्ञप्ति गरेर उनीहरूले एउटा चिठी बनाएछ। चिठी बनाएर के भन्यो, यो दुष्ट सहर, यो बागी सहरलाई यिनीहरूले निर्माण गर्नु खोज्दैछ, हेर्नुहोस् है राजा, तपाईँलाई खत्तम बनाए, अब हेर्नुहोस् है। हजुर, अहिले पनि जब तपाईँ भवनलाई निर्माण गर्ने, परमेश्वरको मन्दिरलाई, येशूको घर बनाउने समय आएको छ, यो घर बनाउने गीत चाहिँ तपाईँले गुनगुनाउनु थाल्नुभयो भने नि विरोध आउनु थालिहाल्छ। घर भत्काउने कुरा गर्नुभयो भने चाहिँ आउँदैन विरोध। यहाँ घर बनाउने कुरा गर्नु थालेपछि विरोध आयो। उनीहरूले त ठुलो चिठी लेखेछ, त्यो पनि सानोतिनो मान्छेलाई होइन, त्यहाँको गभर्नरलाई होइन, सिधै राजालाई लेखेछ, पर्सियाको राजालाई। अनि उनीहरूले के भनेछ, यो बागीहरूले एकदम रेबेलियस एन्ड विकेड सिटीलाई यिनीहरूले बनाउनु खोज्दैछ। हेर्नुहोस् है, एजरा 4:7, फारसका राजा अर्थशास्त्रको पालोमा बिस्लाम, आमामामामा, क्रिस्तानहरू, मित्रेता, झन्डै मित्रता होइन रहेछ हजुर, मित्रेता, ताबेल, झन्डै चाबेल होइन रहेछ। र तिनीहरूका सबै सहयोगीहरूले उनीहरूलाई एउटा चिठी लेखे, उनलाई एउटा चिठी लेखे, राजालाई चिठी लेख्दैछ। यो चिठी अरामेक भाषामा अरामेक अक्षरमा लेखिएको, इजरायलीहरूले पढ्नु नसकोस् भनेर अरामेक भाषामा अरामेक अक्षरमा लेखेको छ, एकदम खतरा भएर नि अब हजुर। तर म तपाईँलाई भनिदिउँ, म तपाईँलाई के भनिदिउँ, तपाईँ परमेश्वरको सहर हुनुहुन्छ, नडराउनुहोस्। तपाईँलाई परमेश्वरले निर्माण गरेरै छोड्नुहुन्छ। तपाईँको विरुद्धमा मान्छेले जे जति नै तपाईँको विरुद्धमा उठ्यो भने पनि नि, Jerusalem will be built again, Jerusalem फेरि पुनर्निर्माण हुन्छ, यरूशलेम फेरि सुन्दर हुन्छ, यरूशलेम फेरि सजिन्छ। नो म्याटर अरूले के भन्दैछ। अनि उनीहरूले चिठी लेख्दा के भनेको छ भने नि, चिठी लेख्दाखेरि तपाईँले तपाईँको इतिहासमा, हिस्ट्रीमा, रेकर्डमा, तपाईँको महलको रेकर्डमा, तपाईँको देशको रेकर्डमा तपाईँले हेर्नुहोस् त, यो सहर चाहिँ कस्तो खालको हो भने नि, यति साह्रो बागी बिग्रेको, पहिलाको राजाहरूलाई पनि खत्तम बनाएको, हजुर त्यो राजालाई पनि खत्तम बनाएको है। अब चाप्लुसी गर्नेले त्यस्तो तपाईँको पासलाई कोट्याउँछ है। हेर्नुहोस् त, तपाईँलाई खत्तम पार्ने मान्छेले पनि तपाईँको विगतलाई कोट्याउँछ। तपाईँले केही कुरा राम्रो गर्नु खोज्छ नि, ए चिनेको हो नि यो त युसुफको छोरा होइन यो, युसुफ र मरियमको छोरा होइन यो। जब जब तपाईँ परमेश्वरको कुरा गर्न थाल्नुहुन्छ नि, दुष्ट मान्छेहरूले तपाईँको विगतलाई कोट्याउँछ। यो बहिनी हुँदैन होला हौ, छोटो छोटो जामा लगाएर पहिला चर्चाउँथ्यो, हजुर यो भाइ हुँदैन, हिजो अस्तिसम्म ड्रग्स खाएर ट्याटु बनाएको, अन्त कहाँ हुन्छ हौ। चिठी चिठी है, विज्ञप्ति है हजुर, मजा लाग्यो मलाई यो पढ्दै गर्दा। विज्ञप्ति पठाउँछ फेसबुकमा। हामी समग्र चार पाँचजना अट्टी नटी पनि बस्छ हामी, किनभने क्यामेरा छोटो हुन्छ नि त, अट्टी नटी बस्छ गालै जोडेर। हामी आज घोषणा गर्छ हाम्रो कोही कोही बेला हाम्रो देशको कतिवटा त्यो प्रेस विज्ञप्ति त्यस्तो भइरहेको हुन्छ, सबैलाई त्यहाँ अनुहार देखाउनै पर्ने क्या, अनुहार देखाउनु पर्ने, अब क्यामेरा त भेट्दैन, बिचराहरू अट्टी नटी गाला टाँसेर एकदम यस्तो गरेर बसिरहेको हुन्छ। अनि त्यसले के भन्छ, हामी सारा यो देशको सारा इसाईहरू मिलेर यो आज एउटा प्रेस विज्ञप्ति लिएर आउँदैछौँ कि फल्ना फल्नालाई, ढिस्का ढिस्कालाई, स्वघोषित अगमवक्तालाई, फल्नालाई हाम्रो सहरमा पस्न हामी प्रतिबन्ध लाउँदैछौँ। हाम्रो देशमा सेवकाई गर्न हामी प्रतिबन्ध लाउँदैछौँ, किनभने उनीहरू आयो भने हाम्रो दोकानहरू नष्ट हुन्छ। त्यो त भन्दैन, दोकान नष्ट हुन्छ भन्दैन। अनि थुप्रो आरोपहरू लगाएर बन्द गरिदिन्छ। यिनीहरूले पनि त्यही गर्यो, परमेश्वरको भवन बनाउने लाखेस तिमीहरूको हेर्न, राजाकोमा चिठी लिएर जाने होइन, हामी राजाकोमा चिठी लिएर गएर चाहिँ तिमीहरूको ओभर सेस गरिदिन्छ हामी। तपाईँको काम चाहिँ ओभर सेस हुन्छ कि अब। हेर्नुहोस् ल, राजाकोमा गएर गयो, तर मजाको कुरा नडराउनुहोस्। यहाँ तपाईँले एजरा 3 अध्याय पढ्नुहोस् न, झगडा वारी पारी घरि झगडा पारी, त्यसपछि फेरि एउटा राजालाई खबर गर्छ, अर्को राजाले फेरि टेरपुछर लाउँदैन, फेरि यता खबर पठाउँछ, फेरि यताबाट खबर जान्छ। अनि एकदम निराश भयो उनीहरू, के गर्ने कसो गर्ने। त्यति बेला परमेश्वरले के गर्नुभयो? दुईजना अगमवक्ता पठाउनु भयो। दुईजना अगमवक्ता चाहिँ को थिए? हग्गै र जकरिया। हग्गै र जकरिया दुईजना अगमवक्ताहरू परमेश्वरले पठाउनु भयो। अनि उनीहरू आइकन चाहिँ यो झुन्डलाई उनीहरूले के गरे? बल प्रदान गरे। परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा उनीहरू बोले। परमेश्वरले के कुरा बोल्दै हुनुहुन्छ भन्ने कुरा उनीहरूले ठोससँग भने अनि उत्साह दिए। त्यसले गर्दा यो लास्ट डेजमा नि we need the ministry of prophets. अगमवक्ताहरूको सेवाकाई मण्डली मण्डलीमा हाम्रो सहरहरूमा चाहिएको छ। तर दुष्टहरूले चाहिँ सहरमा नि अगमवक्ताहरूले सेवाकाई नगरोस् भनेर छेकामारा गरेर नि सेवाकालाई उथुल पुथुल बनाउँदैछ। एक्ज्याक्टली यही घटना घट्दैछ। सेवाकाई नगरोस्, भवन निर्माण नहोस्, परमेश्वरको मन्दिर नबनियोस्, जस्तो छ त्यस्तै छ, ठिकै छ, ओके। बाँदर जस्तो हामी आफै पनि बनाउँदैनौँ, अरूलाई पनि बनाउनु दिँदैनौँ, जस्तो छ त्यस्तै छ। हेर्नुहोस् है, त्यो अरूले आएर बनाइदियो भने त लाज हुने भयो नि त। हजुर, एकपल्ट त्यस्तै भयो। हाम्रो भाइ, एकजना भाइले घर पुरा मैला राख्यो, अनि छेउको अर्को एउटा भाइ थियो, अनि छेउको भाइ बहिनीले चाहिँ बिचरा कहिले जहिले पनि यसो हेर्थ्यो, त्यो भाइको घर नि यति साह्रो मैला, सँगसँगैको साथी, उसको बुढी चाहिँ यता कालिम्पोङमा थियो, उसको चाहिँ लोग्ने ससीसँगै काठमाडौँमा बस्थ्यो। त्यसपछि एक दिन बुढाबुढीले सल्लाह गरेछ, साह्रो मैला राख्छौ, एक दिन गएर घर सफा गरिदिउँ। कति राम्रो विचार है। घर सफा गर्नु गयो, उनीहरूले सबै लुगाफाटाहरू सबै फेरफार गरिदिएर घर चटक चिटिक बनाएर, किनभने परमेश्वरको जन हो भनेर, परमेश्वरको अब सेवाकाई गर्छ भनेर घर चिटिक्कै बनायो। भरे बेलुका त्यो भाइ घर आइपुग्यो। घर आइपुगेर त नि त्यो भाइ घरमा सट्टै पस्यो, एकछिनमा घरको ढोका लगायो, ढोका लगाएर नि त्यो भाइ बहिनीको घरमा आयो कि घरमा आएर के गर्यो याद छ? उनीहरूको घर बाङबुङ बनाइदियो, सोफा फ्याँकिदिएर, लुगा फ्याँकिदिएर, किचनको भाँडाकुँडा सबै भुइँमा। मेरो घर सफा गर्नु कसले लगायो तिमीलाई? कसले लगायो? जस्तो छ त्यस्तै छ, ओके, म जस्तो छ त्यस्तै छ, मेरो घर सफा गर्नु कसले लगायो? एक्ज्याक्टली हाम्रो नेपालीको प्रवृत्ति यही हो। हजुर, धन्यवादै हुनु पर्थ्यो नि, हाम्रो घर सफा गरिदिँदैछ, धन्यवाद, सफा घरमा बस्नु कति मजा आउँछ। तर बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन भनेको यही हो। बाङबुङ बनाउँदै बिचार त्यो भाइ बहिनीको घर छक्क परेर बसेको भाइ बहिनी, म बेलुका पुगेर रुँदै रहेछ। Don't worry, पगला हो, पागल हो, सधैँ मान्छे भए त्यस्तो गर्थेन। सधैँ मान्छे भएर चाहिँ बजार गएर नि मिठाई किनेर ल्याउने, मिठाई किनेर ल्याएर thank you so much, धन्यवाद दिन्थ्यो। हजुर, हामी नेपाली क्रिस्चियनहरू यस्तो हुनु हुँदैन हौ। अब स्वागत गर्नुपर्छ, स्वागत गर्नुपर्छ परमेश्वरका कुराहरू। फल आफैले चिनिन्छ नि, फल आफैले चिन्दै गर्छ। आफूले फल एकदम यो फल यो हो, यो फल यो लेख्नै पर्दैन। परमेश्वरबाट आएको हो भने फल आफै फल्दै जान्छ, अनन्तको फल फल्छ। परमेश्वरबाट आएको होइन भने लथालिङ्गै हुन्छ, छोडिदिनुपर्छ। पावलको बारेमा त्यही भन्ने नि होइन, येशूको बारेमा त्यही भन्ने। पावलको बारेमा यो येशूको शिक्षा यदि पहिला पनि आएकै हो, यस्तो उद्धारकर्ता मसिहा भनेर आएकै हो, फल कति दिन पनि रहेन। अब योपालि यो नयाँ येशूको बारेमा प्रचार हुँदैछ, शिक्षा हुँदैछ। यदि यो स्वर के अरे मान्छेबाट आएको हो भने एक दुई दिन हल्ला हुन्छ, करायो करायो दक्षिणा हरायो हुन्छ, हल्ला हल्ला खरानीको डल्ला हुन्छ। तर यदि यो परमेश्वरबाट आएको हो भने तिमीहरूले रोकेर रोक्न सक्दैनौ। हाम्रो जातिमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, कसैले पनि रोक्नु सक्दैन, कसैले पनि रोक्नु सक्दैन। म तपाईँलाई भनिदिउँ, नडराउनुहोस्, तपाईँ परमेश्वरको सहर हुनुहुन्छ। उनीहरूले चिठी लेखे अरे, तर हग्गै अनि जकरियाले के गरे? आशिषका कुराहरू लिएर आए। अनि हग्गैले मिठो अगमबानी बोलेको छ। हग्गै अगमवक्ताले के भन्नुहुन्छ? विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। हग्गै 2 अध्यायको 15 देखि 19। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि कस्तो स्थिति थियो हेर्नुहोस् त। त्यो भवन बनाउँदै गर्दा नि ढुङ्गामाथि ढुङ्गा लगाउनु पनि तिमीहरूकोमा बल थिएन, ताकत थिएन। पैसा कहाँबाट आउँछ है, ला कसरी गर्ने होला, कस्तो स्थिति थियो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा चढाउनु पनि सोच्नुपर्ने। हजुर, भरे भोलिको घाँस कहाँबाट आउँछ? मैले त यो बोलेँ भने त नि मलाई त चर्चको के अरे पे स्लिपबाट, चर्चको नोकरीको त्यो के अरे नोकरीको नामबाट मलाई निकाल्छ त। कस्तो अवस्था! परमेश्वरको सत्यताले एकपट्टि बोल्दैछ, संसारको कुरोले एकपट्टि तान्दैछ। तिमीहरू विचार गर, ढुङ्गा लगाउन अगाडि कस्तो स्थिति थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्र पाउँथ्यो। 20 मुरी लिन आउँथ्यो मान्छे, तर छैन, 10 मुरी मात्र पाउँथ्यो। दाखमध्यको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्रै पाउँदै थियो। मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग, ढुसी र असिनाले हाने। तिमीहरूको हातको कामहरू किन फलिफाप भएन? मण्डलीमा किन फलिफाप भएन? तिमीहरूले चिताएको जस्तो किन भएन? किनभने तिमीहरूसँग परमेश्वर बोल्दै हुनुहुन्थ्यो, तिमीहरू मान्छेसँग डराउँदै थियो। अरू बासिन्दाहरू देखिकन फलनासँग डराएर ढिस्का, तपाईँलाई इसाई समाजबाट निकालिदिन्छ कि भन्ने डरले, मान्छेले केही भन्छ कि भन्ने डरले, एसोसिएसनहरूबाट निकालिदिन्छ कि भन्ने डरले तपाईँ लुकेर बस्दै हुनुहुन्थ्यो। मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग, ढुसी र असिनाले हाने, तैपनि तिमीहरू मतिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो, हेर्नुहोस् है, अर्थात् तीस्री महिनाको पहिलो दिन, जुन दिन परमेश्वरको मण्डलीको जग बसालिएको थियो, अर्थात् नवौँ महिनाको 24औं दिनलाई राम्ररी विचार गर। के धनसारमा बिउ अझ बाँकी छ? दागको लहरा, नेभाराको बोट। मैले तीस्री महिना किन भन्दैछु भने पोहोरदेखि हिसाब गर्दैछु म। उनीहरूले छाप्रोबासको चाड मनाउनु थालेको दिनदेखि उनीहरूको जीवनमा त्यो जग बसालिने कुरा सुरु भयो। दागको लहरा, नेभाराको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। वाह! जब तपाईँ निस्किनुहुन्छ नि तपाईँको ओढारबाट, लुक्ने ठाउँहरूबाट निस्किनुहुन्छ नि, परमेश्वरले तपाईँलाई आशिष दिन थाल्नुहुन्छ। दोस्रो इतिहास 20:20। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएका यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, हे दार्जिलिङका मान्छे हो, हे कालिम्पोङका मान्छे हो, हे सिक्किमका मान्छे हो, हे नेपालका बासिन्दा हो, भुटानका बासिन्दा हो, परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भएर हो र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूलाई विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। डराउँदै गर्दैछ र पनि उनीहरूमा आँट छ, अब आँट छ, उनीहरू बनाउनु थाल्यो मन्दिर। मन्दिर बनाउँदै एकपछि एउटा ढुङ्गा, एकपछि अर्को ढुङ्गा, चौकटहरू उनीहरूले लाउनु थाल्यो, बिमहरू लाउनु थाल्यो, पोसहरू लाउनु थाल्यो, उनीहरूले मन्दिर निर्माण गर्नु थाल्यो। अर्को त्यति नै भने गभर्नर आयो, त्यति नै भने गभर्नरले फेरि न्यु खोज्यो। हेर्नुहोस् है, परमेश्वरको मन्दिर जब तपाईँ निर्माण गर्न थाल्नुहुन्छ नि, न्यु खोज्ने मान्छेहरू आइबस्छ। साधारण मान्छे आउँदैन, ठुल्ठुलो मान्छे नै आउँछ। न्यु खोज्ने मान्छे छस्सै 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 बाधा दिने आउँछ। हेर्नुहोस् है, दुःख दिने दग्दी दिने मान्छे आइबस्छ। त्यसपछि अब को आएछ, अब बल्ल बल्ल उनीहरूले अरूकोले नगर नगर नगर, नबना नबना भनेर न्यु खोज्दा खोज्दै पनि उनीहरूले भन्यो, होइन हामी एक बनाउँछौँ, दुई बनाउँछौँ, तिन बनाउँछौँ। यीशुको घर बनाउने समय आएको छ, स्वर्गले यहाँ बस्ने ठाउँ पाएको छ। त्यति नैले एउटा चिठी लेखे दारा राजालाई। अनि दारा राजालाई खोजेर हेर्नुहोस् त, यो सहरको मान्छे त खत्तम हो त। उनीहरूले के भन्दैछ भने परमेश्वरले हामीलाई परमेश्वरले नै बनाउनु लाउनु भएको भनेर भन्दैछ। यिनीहरूले त टेर्दैन त, एकदम अटेरी ढिटहरू परमेश्वरले बनाउनु लगाएको भन्दैछ। तपाईँको कागजमा खोज्नुहोस् त। अनि मजाको कुरा भनिदिउँ म तपाईँलाई। हजुर, मेदी भन्ने देशमा, फारस देशको मेदी भन्ने सहरमा वर्षौँदेखि हराएको मुठापत्र थियो रहेछ। अनि त्यो मुठापत्र चाहिँ साइरस कोरेस राजाले लेखेको रहेछ।
अनि कोरेस राजाले लेखेको मुठापत्र भेटाइयो। हेर्नुहोस् है, कोरेस राजाले लेखेको मुठापत्र भेटाइयो। अनि त्यो मुठापत्रमा नि साइरस राजाले मन्दिरलाई निर्माण गर्नुपर्छ भनिकन देखिएको सबै लेखिएको हुकुम, सुन चाँदी चाहिने खर्चहरू सबै सघाउनुपर्छ भनेर चाहिँ सबै लेखिएको रहेछ। अनि गभर्नरले पर्खिरहेको थियो यता तेत्नैले, अब चाहिँ हेर्न राजा सेनाहरूसँग चाहिँ तिमीहरूको चाहिँ ढाडमा भाटा बस्ने भयो, अब चाहिँ तिमीहरूलाई नि राजाले क्या गरिदिन्छ कि मैले ओभर डिटेलमा लेखेको छु क्या राजालाई, डिटेलमा मैले राजालाई नि तिमीहरूको पोल पुर्याइदिएको छु कि अब चाहिँ नि राजाले तिमीहरूलाई खत्तम पार्छ। राजाले त के चिठी पढ्यो त, ए तेत्नै तिनीहरूलाई मन्दिर बनाउनु सका, ढुङ्गा बोक, गिट्टी बोक, त्यहाँ चाहिएको खर्चपात पनि तँ दे भनेर दारा राजाले पठाएको। परमेश्वरले बिर्सिनुहुन्न। तपाईँलाई लाग्छ परमेश्वरको सम्झनाको पुस्तकबाट मेरो नाम हट्यो भनेको? हट्दैन। He is a God of remembrance. सम्झना गर्ने मर्दकैलाई सम्झना गराउने परमेश्वर उहाँ हुनुहुन्छ। असुरस राजाको अगाडि मर्दकैको गरेको कुरालाई उहाँले सम्झना गराउनु भयो। आज तपाईँ नि मैले गर्दै गरेको कुरा परमेश्वरले सम्झना दिलाउनुहुन्छ। कसै न कसैलाई सम्झना दिलाउनुहुन्छ। Don't worry, राजाको घरमा लेखिएको छ त्यो कुरा, अनि राजाले सम्झना दिलाउनुहुन्छ। You will be remembered. God has a book of remembrance. परमेश्वरको सम्झनाको पुस्तक छ। केही कुरा पनि के हुँदैन, भुलिँदैन। Nothing will be forgotten. केही कुरो पनि सम्झनादेखि बाहिर हराएर जाँदैन। मलाकी 3 अध्यायको 14 देखि 18, तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ। तपाईँहरू भन्दै हुनुहुन्छ मैले ट्राई गरेकै हो कि एक दुईपल्ट ट्राई गरेँ व्यर्थ छ। होइन, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूको लागि विलाप गरेर चाहिँ हिँडेर हामीलाई के लाभ भएर, क्रिस्चियन भएर वर्सिप गरेर गीत गाएर हामीले एकदम फास्टिङहरू गरेर के लाभ भएर? तर अब त हामीहरू हट्टीहरूलाई नै सुखी भन्छौँ, यही फलिफाप त यिनीहरूलाई भइरहेछ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तर परमप्रभुको डर मान्नेहरूको आपसमा, तर परमेश्वरको डर मान्नेहरूले आपसमा कुरा गरे। यो भिडले चाहिँ के भन्दै थियो, अब हामी सेवा नगरौँ, अब छोडिदिउँ हौ, हरेस खायो अरे। तर यो भिडभित्र पनि एउटा सानो भिड थियो रहेछ। I call them the remnant, बाँकी रहेको सानो भाग। अनि भिडभित्रको एउटा परमेश्वरको डर मान्ने एउटा झुन्ड रहेछ। अनि उनीहरूले के भने, आपसमा डर मान्नेहरूले आपसमा कुरा गरे अनि परमेश्वरले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमेश्वरको डर मान्नेहरू र उहाँको नामको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। हालेलुया। जुन दिन म मेरो निजी घर बनाउँछु, घर बनाउने धन बनाउनेछु, तिमीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। संसार लथालिङ्गै हुँदै जाँदा नि परमेश्वरले यो बाँकी रहेको झुन्डलाई नि उहाँले बाँकी राख्नुहुन्छ, जोगाएर राख्नुहुन्छ। तपाईँ नष्ट हुनुहुन्न, तपाईँ लथालिङ्गै हुनुहुन्न, तपाईँ अझै माथि जानुहुन्छ, अर्को महिमामा तपाईँ प्रवेश गर्नुहुन्छ। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। There will be a difference. धर्मात्मा र दुष्ट अब मण्डलीमा अलग अलग हुँदै जान्छ। परमेश्वरको सेवा गर्ने र देखावटीको सेवा गर्नेहरू, परमेश्वरको सेवा गोजीमा चाराना नभइकन पनि परमेश्वरको लागि आँट गर्ने, आफ्नो घरको चिजबिज बेचेर पनि सेवा गर्नेहरू, सपना बोकेर त्यो बोझ बोकेर आँसु सहित पुलपिटमा लड्दै लम्पसार परेर आँसुले सिरानी भिजाउँदै सेवाकाई गर्ने पनि हुन्छ। तनखा अनि पैसाको कर्म परेर सेवाकाई गर्ने पनि हुन्छ। सेवा गर्ने र उहाँको सेवा नगर्नेहरूको भेद तिमीहरूले फेरि देख्नेछौ। यो अब मण्डलीमा देखा पर्छ, हेर्नुहोस् है। त्यसले गर्दा ततनैको लागि चाहिँ यो घोषणापत्र चाहिँ डरलाग्दो भयो। म अन्त गर्दैछु। हग्गै 2 अध्याय यति डरलाग्दो सङ्घर्ष चल्यो। 3जना त राजाहरू नै खस्यो, हेर्नुहोस् है। असुरस राजा पनि खस्यो, अर्थशास्त्र राजा पनि खस्यो, त्यसपछि दारा राजाको समय आयो। हेर्नुहोस् त, यति डरलाग्दो यो लडाइँमा परेर नि यति ठुलो घटनाहरू घट्यो।
तर यो घटनाभित्र नि जेरुबाबेल बलियो भइबस्यो। रुँदै रुँदै बिउ छर्नेले कटनीको आनन्द चाखो। जेरुबाबेलले रुँदै रुँदै बिउ छर्यो। चारैपट्टि डर छ, त्रास छ, शत्रुले के पो गरिहाल्छ कि, राजाले पक्रेर पो लान्छ कि, कैदमा हाल्छ कि। डराउँदै डराउँदै रोग, दुःख, गरिबी, खेदो, एक्लोपन, समस्या, अहिलेको भाषामा भन्नु भने तपाईँलाई मान्छेबाट सतावट, चर्चहरूबाट बहिष्कार, तपाईँ एक्लोपनामा जिउँदै हुनुहुन्छ भने नि मन्दिर निर्माण गर्न नछोड्नुहोस्, लागिरहनुहोस्, एक एकवटा इँटा लगाउँदै जानुहोस्, नछोड्नुहोस्, सिमेन्ट बोकेर ल्याउनुहोस्। कोही छैन भने एक्लै भए पनि त्यो मन्दिर बनाउने काममा नि लागिरहनुहोस्। तपाईँ सायद म यो अगमबानी बोल्दै गर्दा नेपालको दुर्गम दुर्गम क्षेत्रमा हुनुहुन्छ होला, भनेपछि हाम्रोतिर त खै सेवकहरू पनि आउँदैन। सेवक नपर्खिनुहोस्, आफै परमेश्वरको मन्दिर बनाउनुहोस्। यो मन्दिर चाहिँ इँटा ढुङ्गाले बनिँदैन, जीवित पत्थरहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। सङ्गतिहरूमा लागिरहनुहोस्, सेवामा लागिरहनुहोस्। उनीहरूले रुँदै रोपे, रुँदै छरे। जेरुबाबेलले कति कष्ट हेर्नुहोस् त, बेबिलोनमा रोपिएको मान्छे, चिन्हारी बिनाको मान्छे आएर आज परमेश्वरको मन्दिर निर्माण गरी छाड्यो। अनि परमेश्वरले के भन्नुहुन्छ? हगै 2 अध्यायको 23, जेरुबाबेललाई परमेश्वरले भन्नुहुन्छ, म तँलाई मेरो छाप औँठी बनाउँछु। तपाईँ जब सङ्घर्ष गर्नु छोड्नुहुन्न नि, जब तपाईँ एक्लै भए पनि लडाइँ गर्नुहुन्छ नि, चारैपट्टि शत्रुहरूको अगाडि घेरा मार्दा पनि तपाईँ बनाइरहनुहुन्छ नि, तपाईँको जीवनमा दुनियाँभरको विरोध अनि मान्छेको आक्रोश आउँदा आउँदै पनि तपाईँ ढुङ्गा बोक्नु छोड्नुहुन्न, घर निर्माण गर्न छोड्नुहुन्न, मन्दिर बनाउनु छोड्नुहुन्न नि। परमेश्वरको वचनले के भन्छ? म तँलाई मेरो छाप औँठी बनाउँछु। छाप औँठी भनेको चाहिँ उहिलेका राजाहरूले यहाँ औँठीमा अगाडिपट्टि छाप भएको लाउँथे। अनि राजकीय कुराहरू घोषणा गर्दाखेरि, मुठापत्रमा उनीहरूले लेख्दाखेरि त्यो छाप औँठीलाई चाहिँ उनीहरूले के गर्थे? उनीहरूले लाहामा डुबाउँथ्यो, लाहामा डुबाउँथ्यो वा मोमबत्तीमा, मैनबत्तीमा डुबाउँथ्यो, लाहामा डुबाउँथ्यो। अनि त्यसपछि त्यो लाहालाई उनीहरूले चिठीको मुनि वा मुठापत्रको मुनि उनीहरूले राखिदिन्थे। Your ambassadors. अब पूजा राजपुजारी, तिमीहरू राजदूत हौ, तिमीहरू राजदूत हौ। परमेश्वरले उहाँको औँलीमै तपाईँलाई लगाएर हिँड्न चाहनुहुन्छ। रुँदै रुँदै बिउ छर्नुहुने, हजुर, एक्लोपनामा बिउ छर्नुहुने, रोग, गरिबी, खाँचो, पीडा, सङ्कष्टको बिचमा बिउ छर्नुहुने, मन्दिर बनाउनु हुने। आजको दिन तीस्री महिनाको यो दिनहरूमा हामी प्रवेश गर्दैछौँ। प्रभुलाई के तपाईँ भन्नुहुने? यस प्रभु, म यरुबाबेल बनिन चाहन्छु, म यरुबाबेल बनिन चाहन्छु प्रभु, भन्नुहोस् प्रभुलाई। अनि प्रभुले तपाईँलाई भन्नुहुन्छ, म तँलाई छाप औँठी बनाउँछु, राष्ट्र राष्ट्रहरूलाई तैँले मेरो कुरा घोषणा गर्नेछस्, जाति जातिलाई म तँलाई सोध्नेछु अनि त्यो कुरा गर्छु। परमेश्वरको वचनले भन्छ, उहाँले उहाँको अगमवक्ताहरूलाई नभनिकन केही पनि गर्नुहुन्न। कस्तो मजाको कुरा। परमेश्वरले तपाईँको जातिमा आशिष दिनको निम्ति परमेश्वरले तपाईँलाई नसोधिकन गर्नु सक्नुहुन्न, थाहा छ हजुर। तपाईँ त्यो छाप औँठी बनिनु हुने आउनुहोस्, प्रार्थना गरौँ।